दिदी, स्वागत छ यहाँलाई एभरेस्ट नेपाल अनलाइन टिभीमा। अनि हजुरको शुभ नाम?
शान्ति लामा, इन्डियाबाट आएको, सिलिगुडीबाट।
हजुर कहाँबाट आउनुभएको? यति टाढाबाट यहाँ आउनु भएको छ होइन, के विश्वासले अर्थात् के लागेर तपाईँ यो धर्ममा लाग्नुभयो, अलिकति बताइदिनु न यसमा लाग्नुको कारण।
हजुर, यसमा लाग्नुको कारण यस्तो, हामी बुद्धिस्ट हौँ होइन, बुद्धिस्ट थियौँ, अहिले चाहिँ मैत्री मङ्गलममा छौँ, मैत्रीमा छौँ।
हजुर
र बुद्धिस्ट हुँदाखेरि हामीले अब अज्ञानता जस्तै थियौँ र हामी पहिला त कुल मान्ने मान्छे, त्यहाँबाट हामीले बुद्ध मान्न थाल्यौँ। अनि बुद्ध मानेर आउँदाखेरि हाम्रो गुरुहरू, सबै गुरुहरूलाई हामीले हेऱ्यौँ, ठुल्ठुलो रिम्पोछे गुरुहरूलाई र हाम्रो लामाहरू हेऱ्यौँ। र हामी मनमा सेटिस नभए पनि हामी अब कर लागेको थियो, हाम्रो अरू जग्गा जाने उपाय पनि थिएन होइन।
हजुर
तर यहाँ मैत्री गुरुलाई जब तपस्या गर्नुहुनु भएको थियो जति बेला होल कोरियामा, हामी त्यति बेला सुनेर एकदमै हामी आउनुलाई उहाँ गुरुको दर्शनमा आउनु उच्च, त्यति बेला माओवादीको के के को लफडा झमेलाले चक्का जाम भएर हामी दर्शनमा आउनु सक्यौँ। तर पनि हामीले सानोबडो फोटो चाहिँ गुरुको पेपर, न्युज पेपरहरू काटेर देउता थानमा राखेर गुरुलाई हामी डेली याद गर्थ्यौँ, एक दिन एक दिन दर्शन हुन्छ होला। र 2017 नोभेम्बरमा हामीले गुरु दर्शन पायौँ, यहाँ आयौँ, आएर दर्शन भयो। र दर्शन पनि यस्तो राम्रो दर्शन भयो, त्यस्तो दर्शन चाहिँ अब यहाँ यत्रो सङ्घ भक्त छ, घमण्ड गरेको होइन, गुरुले कसरी चाहिँ त्यो दर्शन दिनुभयो भन्ने कुरो चाहिँ गुरुले विश्वभरिमै गुरुले संसार हेर्ने जग्गा, जहाँनिर गुरुको तपस्या गर्ने, गुरुको मेडिटेसन गर्ने जग्गामा त्यति बेला एकदम यहाँ काम हुँदै थियो, एकदमै गुरुको यहाँ हुँदै थियो। यस्तो अवस्थामा पनि गुरुले हामीलाई, हामी एक गाडी आएको थियौँ, हामी 5 दिन 3 दिन जङ्गलमा यहाँ पर तल बसेर पनि गुरुले पहिला त दर्शन हुँदैन भन्नुभएछ मणि लामाज्यूलाई, तर गुरुले आत्मा सफा छ दिन्छु दर्शन भन्नुभएर चाहिँ हामीलाई त्यति बेला दर्शन दिनुभयो।
हजुर
र दर्शन गरेको 1 महिना 4 दिनमा मेरो 27 वर्षको छोरा बित्नुभयो है। तर मेरो छोरा र गुरुमा एउटै उमेर, एउटै साले, एउटै हो। मेरो छोरा ट्विन्स जम्ले छन् दुईजना। र मैले पनि कहिलेको गाली कहिलेको बोली, मैले गुरुलाई, गुरु अब हाम्रो त उमेर भयो हिँड्ने बेलामा लास्टमा, तर मेरो छोराहरूले हजुरलाई सघाउँछ नि पछि भने, धर्मको लाइनमै छोराहरू पनि थियो अलिअलि अब, तर जस्तो भने त्यस्तै मैले गुरुलाई छोरा चढाएको जस्तै भयो, जसमा कि गुरुलाई अब मैले भनेको 1 महिना 4 दिनमा छोरा बित्नु भयो। तर बित्दाखेरि म त्यो छोरा दिल्लीमा बित्यो, अलिकति सिँढीमा लडेको नि मात्रै भएर। अनि मेरो फुपू आशा लामाले नै यहाँ आशा लामा पनि यस्तो यहीँ सङ्घको हुनुहुन्छ, काठमाडौँ शाखाको, आज आउनु सक्नु भएन उहाँ, अहिले उसको इन्टरभ्यू हुनुहुन्छ दुबईको, कुनै कारणले आउनु सक्नु भएन यो पूजामा होइन।
हजुर हजुर हजुर
र अनि उहाँ फुपूको माध्यमबाटै हाम्रो गुरुसँग दर्शन भयो। र दर्शन भएपछि गुरु मेरो फुपूलाई मैले, फुपू मेरो छोरा त बितेछन् भनेर आज लडेको भोलि पर्सिपल्ट बित्यो, गुरुलाई भनिदिनुहोस्, बचाइदिनुपर्छ मेरो छोरा चाहिँ जो नै प्रकारले पनि गुरुले मेरो छोरा फर्काउनुपर्छ भने म रुँदै रुँदै दिल्ली गएँ। दिल्लीमा गएर यति बिना म अब कस्तो चाहिँ हुन्छ होला 27 वर्षको आइएस पढेको छोरा होइन बित्दा। त गुरुले मणि लामाज्यूलाई भोलिपल्टको दिन भन्नुभयो अरे, उहाँलाई फोन गरेर भनिदिनु के अरे उहाँको छोराको आयु त्यति थियो होइन, र उहाँको आयु त्यति थियो र एउटा पाहुनाको रूपमा मात्रै आएको थियो कुछ दिनलाई, र उहाँको छोरा छिट्टै नै सङ्घ भक्तमा होइन सङ्घमै आउनुहुन्छ र विद्वान भएर आउँछ, जन्म लिन्छ। तर मैले फर्काउनु नसक्ने होइन, म सक्थेँ, तर म स्वार्थी बनिन्छु भन्नुभयो अरे गुरुले, बुझ्नुभयो। म फर्काउनु नसक्ने होइन, सक्थेँ, तर म स्वार्थी बनिन्छु भनेर उहाँले त्यो अवस्थामा त मलाई फोन गर्नु सक्नु भएन। तर हाम्रो गाउँमा कसैको माध्यम भएर मलाई अब नानी ल्याइसकेपछि भन्नुभयो। अब त्यस्तो कुरा त है अब
त्यस्तो कुरा भएपछि त्यही भएर गुरुसँग तपाईँलाई धेरै विश्वास भयो। अनि
विश्वास होइन। त्यसको बादमा पनि अब गुरुसँग कस्तो त्यति बेला चाहिँ मेरो फुपूले अब मेरो भदैनी त पागल हुन्छ होला, डिप्रेसनमा जान्छ होला, यस्तो फुल जस्तो छोरा खस्यो भनेर गुरुलाई अब फोन मार्फत भन्नुहुँदा चाहिँ पागल हुनु हुँदैन भनेर गुरुले भन्नुभयो अरे। त्यहाँदेखि चाहिँ अब कस्तो भने जय नानीको उहाँ मैले अब त्यति बेला मैत्रीमा म पुरा छाएको थिएन होइन, अब उता पूर्वित हिसाबले गर्नु पऱ्यो, आफ्नो पहिलाकै हिसाबले गरेँ। तर गुरुले यहाँ 25 गरिदिनु भयो, पूजा गरिदिनु भएछ, मैले 50 भयो, 50को पनि गर्नु, 75को सेमी 75को काम चाहिँ मैले यहाँ आएर काजुक्पामा गरेँ, तल सिन्धुली गुरुको काजुक्पामा गर्दा यस्तो नानी पनि भाग्यशाली, भोलिपल्ट 102 वर्ष पुगेको घिसिङज्यूको काम रहेछ।
गुरुकै काजुकपा
तर महात्मा गुरुहरू त्यति बेला कहाँ कहाँबाट जम्मा हुँदा चाहिँ 36, 35जना चाहिँ मेरो नानीको काममा भेटाए महात्मा गुरुहरू सबैजना।
35 35जना 35
र मैले सबैलाई क्याटरिङ सिस्टम गरेर मजाले नानीको 75को जब काम भयो, म 3 दिन यहीँ बसेर नानीको काम गर्दाखेरि चाहिँ एउटा अद्भुत लीला भयो क्या।
पढिदिनु भयो।
अब यसरी पूजा हुँदैछ, बिहान 6 बजीदेखि पूजा सुरु हुन्छ हाम्रो मैत्रीको। अनि त्यो पूजा सुरु हुँदा 6:30, 7, 7:30 बजी चाहिँ यसरी महात्मा गुरु पढ्नु हुँदैछ। म यसरी बसेको, मैत्रीनाथको थाङ्कामा चाहिँ कमलको फुलमा यसरी लाइट आयो क्या।
हामी सबैजना सुकोतले
अनि मैले
हजुर।
ज्योति ज्योति
ज्योति आयो, अनि मैले सोचेँ अरे कहाँबाट घामको टक, म फेरि यस्तो शङ्कालु खालको छु क्या, अन्त कहाँबाट घामको टक परेर चाहिँ यस्तो आयो भनेर चाहिँ नि मैले छेउको अहिले मार्ग आनी हुनुभयो, महात्मा आनी हुनुभयो बस्नु, शेर्पेनी आन्टी, अनि उहाँ पनि हुनुहुन्थ्यो।
हजुर।
हेर्नुहोस् न यहाँ थाङ्कामा त मैत्रीनाथको थाङ्कामा त ज्योति निस्क्यो त भने, यस्तो ज्योति त बढ्दै बढ्दै आउनु भएन। उहाँले अब आज त उहाँहरू त पुरानै हुनुहुन्छ, सुखवती लोकमा आज बाबुको 75को काम, तर बाबा आज सुखवती लोकमा बाबु प्रवेश हुँदैछ भनेर हात जोडेर प्रार्थना गर्नुभयो। मैले पनि प्रार्थना गरेँ, गर्दा त बढ्दै बढ्दै उसका बाबाले चाहिँ फोटो खिचेर यहाँ आइपुग्दा चाहिँ फोटो खिच्नु आएको छ, लाइट आएको छ मेरो घरमा, मैले बनाएर राखेको छु होइन। त्यसरी अब त्यस्तो भएर आफूलाई पनि यति अल्पियो, यस्तो भएर चाहिँ बादलमा गएर अल्पिएछन् हो।
त्यहाँबाट चाहिँ अल्पी हो
अनि म त यसरी ध्यानमा थिएँ, मैले सोधेँ कता गएर अल्पियो, घाममा यसो बादलमा अल्पियो। त्यहाँ काजुक्पामा चाहिँ त्यहाँको महात्मा गुरुले भन्नुभएको, उहाँ बस्नुभएको 5 वर्ष कति भएछन्, फर्स्ट टाइम यो यस्तो चमत्कार भएको अरे क्या। त्यस कारणले गर्दाखेरि चाहिँ गुरुको लीला, त्यही कारणले गर्दाखेरि आफूलाई यति सन्चो छ कि मेरो बाबु त सुखवती लोकमै गयो होइन।
गुरुको लीला।
हजुर।
अनि त्यस कारणले गर्दा आज पनि म अब अहिले 5 तारिक, डिसेम्बर 5 तारिक मेरो बाबु खसेको 1 वर्ष भयो होइन।
हजुर हजुर।
तर मैले आजसम्म मलाई नानीको विषयमा सोच्छु भन्छु नि, नानीसँग बितेको दिनहरू सोच्नै पाउँदिनँ, एउटा न एउटा मान्छे आउँछ, एउटा न के हो डिस्टर्ब भइहाल्छ क्या, बुझ्नुभयो। न त रुनु पाउँछु न सोच्नु भ्याउँछु। अब यो गुरुकै कृपा होला। र अन्त आजसम्म गुरुको यहाँ 2017देखिको प्रत्येक प्रोग्राममा आउँछु हो।
हुन्छ दिदी, thank you.
ल धन्यवाद धेरै धेरै।
हस् हस्। बोल्नुपर्छ। ऊ पर बत्ती बनाउँदै हुनुहुन्छ। दर्शक, मैत्री र्यालीपछि भक्तजनहरूले गुरुको तस्बिरमा दर्शन गर्ने काम भइरहेको छ। गुरु बाहिर नआइसकेपछि उहाँको तस्बिरमा दर्शन गर्दै हुनुहुन्छ भक्तजनहरू, यहाँले हेर्न सक्नुहुन्छ।
एउटा एउटा भनेको 4-5वटा बाल्दिन्छ, टेर्दै टेर्दैन। यसो गर्नुहोस् अनि त्यसो।
यहाँ चाहिँ छुट्टै खालको विशेष पूजा स्थल जस्तो देखियो। यो पूजा स्थलको यो बारेमा अलिकति बताइदिनु न।
यो पूजा स्थल चाहिँ पहिला गुरु पहिलोचोटि आउँदाखेरि हामीले बनाएको काजोपा।
हजुर
गुरु पहिला यहीँ बस्नुहुन्थ्यो होइन।
हजुर हजुर
यहाँबाट चाहिँ पारी यो बुकाभन्दा माथि डाँडामा जानुभयो यहाँबाट।
हजुर हजुर।
अनि यहाँबाट गएपछि अनि त्यहाँबाट यहाँ बस्नुभयो 2 महिना 3 महिना। 3 महिनापछि चाहिँ अनि उहाँ माथि जानुभयो, त्यहाँबाट फेरि पत्थरकोट जानुभयो।
जुन मूर्तिहरू देखिन्छ नि यहाँ, जस्तो गुरुको फोटो त भइहाल्यो, फाल्टो मूर्तिहरू पनि दुईटा देखिन्छ, यो के मूर्ति हो यसो?
हजुर हजुर हजुर, मैत्री देवको हो यो, मैत्री देवको हो एउटा बिचको, अनि यो गुरुहरूको हो।
हजुर हजुर हजुर।
हजुर, यो तिनटै।
ए हुन्छ, धन्यवाद।
हस् त, thank you.